सनि स प नि स ग म प ग म प नि प म प ग म स प म प सा म ग म स ग स नि स प नि स ग ए उजितेर गई या हरेर गई नतिजा आफैतिर पारेर गई, उजितेर गई या हरेर गई नतिजा आफैतिर पारेर गई। चोटै चोट मात्र किन मेरै पिरतीमा, खोटै खोट मात्र किन मेरै पिरतीमा, खोटै खोट मात्र किन मेरै पिरतीमा, चोटै चोट मात्र किन मेरै पिरतीमा। देउराली डाँडा बर पिपल छाया सालै जो लाग्यो हावा सरर, जतिमा हेऱ्यौ हेरौँ झै लाग्ने सालै जो मायालुको गाउँ घर। भेट भइयो झमक साझमा राख्छु तिमलाई।
रोल्पामा जन्मिएको ठिटो एउटा लोकसङ्गीत लोकगीतहरू त्यहीँ गुनगुनाउनु भयो, त्यहाँको गाउँ डाँडापाखामा गीत गाउनुभयो, तर सङ्गीत भनेको खासै सिक्नु भएको छैन। तपाईँले यहाँभन्दा अघिल्लो अन्तर्वार्ता पनि भनिसक्नु भएको छ। त्यहाँ गाउने मान्छे अहिले यो जुन आइडल छ यहाँसम्म आउँदा तपाईँले कति कुराहरू सिकिसक्नुभयो, यो के भन्न मिल्छ यस बारेमा?
यो बारेमा चाहिँ म अब लोकस्टारको लागि मेहनत चाहिँ गर्नैपर्छ होइन।
हजुर,
मेहनत नगरेर त्यहाँ पुग्न चाहिँ गाह्रै पर्छ। केही अब लोकस्टारमा जानको लागि त्यही गीतहरू चाहिँ धेरै प्र्याक्टिस गर्नुपर्छ।
जस्तो कि यहाँसम्म आइपुग्दा स्वर मात्र भएर हुन्छ कि अलिकति केही आफूले लगानी पनि गर्नुपर्छ भन्ने कुरा पनि त हुन्छ नि।
लगानी अब खै त्यो
जस्तो गीत सङ्गीतमा आउनको लागि भने मैले तपाईँलाई लोकस्टारमा भन्दा नि
लगानी
मैले भन्न खोजेको तपाईँसँग राम्रो क्षमता छ, राम्रो गीत गाउनुहुन्छ, तर पनि तपाईँ पछिल्लो समयमा धेरै पछाडि मिडियामा आउनुभयो। तपाईँ जस्तै स्वर लुकेर बसेका प्रतिभा हुनुहुन्छ गाउँघरमा, उहाँहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ? कतिको सजिलो गाह्रो छ मिडियामा आउनको लागि, बाहिर दर्शकमाझ दर्शकको मन जित्नको लागि भन्न खोजेको
अब गाउँघरमा बसेको चाहिँ अब यस्तै प्रोग्रामहरूमा गीत गाउने होइन, अब आफूले चिनेको मिडियाकर्मीहरू आउनु भएपछि अब उहाँहरूलाई गीत सुनाउने, अनि त्यसपछि बिस्तारै बिस्तारै माथि होइन गीतहरू मञ्चहरूमा अनि मेलापातहरूमा गाउँदै जाने।
हजुर हजुर,
म पनि यसरी नै आएको होइन, मेलापातमा गाउँदै, अनि त्यसपछि मिडियाले मलाई भेटाएर ल्यायो। त्यसपछि
त्यति बेला जुन तपाईँ गाउँघर डाँडापाखामा मेलापातमा गाउनुभएका गीतहरू यति बेला याद गर्नुहुन्छ अहिले?
त्यही हो अब आधुनिक पारा गीतहरू।
आधुनिक पाराका। हजुर, कुनै गीत एउटा सुनाउनु पर्दा कुन सुनाउनुहुन्छ अहिले?
हजुर, त्यही आधुनिकतर्फ
हुन्छ हुन्छ,
चोटै चोट मात्र किन मेरै पिरतीमा, खोटै खोट मात्र किन मेरै पिरतीमा, खोटै खोट मात्र किन मेरै पिरतीमा, चोटै चोट मात्र किन मेरै पिरतीमा।
पिराती लाउनु भएको छ अहिलेसम्म?
अहिलेसम्म पिरती लागेको छैन।
छैन।
हजुर,
ह्यान्डसम हुनुहुन्छ, कतिको फलो गर्नुहुन्छ तपाईँहरूलाई?
फलो अब अलिअलि।
गर्नुहुन्छ।
हजुर,
जस्तो तपाईँ मिडियामा आउनुभन्दा अगाडि सनी र मिडियामा आइसके पछाडि सबैजनाले चिन्दाको सनीमा के भिन्नता पाउनुभयो?
फेसबुकदेखि लिएर युट्युबदेखि लिएर भाइरल भइसकेपछि अब सबैले होइन कहाँ देखे देखे जस्तो लाग्यो, हजुरको नाम सनी हो भन्दै होइन। त्यस्तै लोक अरे भन्दा पनि गीत सङ्गीतको बारेमा सल्लाह सुझाव दिने ठुला मान्छेहरूले भन्नाले मेरो भिडियो हेर्नुभएका होइन दर्शकहरूले चाहिँ सम्झाउनुहुन्छ गीतहरूको बारेमा।
हजुर,
यस्तो
तपाईँ भाइरल भइसकेपछि कसैले यो गीत गाइदिनुहोस् मेरो भनेर तपाईँलाई कहीँ अफर गर्नुभयो?
आउँछ, फेसबुकहरूमा आउँछ होइन, फ्रेन्ड रिक्वेस्टको त्यो हुन्छ नि पेन्डिङमा होइन, च्याटिङ लाइनमा तपाईँको देखि यो गीत सुन्न मन छ भनेर अब थुप्रै म्यासेजहरू आएको हुन्छ।
कसैले गीतै रेकर्डिङ गर्नु पर्यो भनेर भन्नुभएको छैन?
भन्नुभएको छ, तर पछि गर्छु भनेर भनेको छु मैले।
अहिले चाहिँ नगर्ने भन्नुहुन्छ तपाईँ।
हजुर,
यति बेला तपाईँ मिठो गीत गाउनुहुन्छ, सनीसँग अरू कुराकानी गर्नुभन्दा पनि गीतै गाइदिए हुन्थ्यो भन्नुहुन्छ धेरैले। यति बेला कुन गीत गाउनुहुन्छ तपाईँले?
म त सालेजु गीत गाउँछु।
हस्,
देउराली डाँडा बर पिपल छाया सालै जो लाग्यो हावा सरर, जतिमा हेऱ्यौँ हेरौँ झै लाग्ने सालै जो मायालुको गाउँ घर हो नि साँच्चै हेऱ्यो झै लाग्ने सालै जो मायालुको गाउँ घर।
यति नै।
तपाईँ हरेक विधाका गीतहरू उत्तिकै न्यायपूर्ण तरिकाले गाउनुहुन्छ, मन छुने गरी गाउनुहुन्छ। साँच्चै कि तपाईँको यो एउटा भगवान्ले दिएको उपहार जस्तै लाग्छ मलाई पनि।
अब त्यही भनौँ न त,
हजुर, अब औपचारिक रूपमा गीत सङ्गीत त म्युजिक सिक्नु भएको छैन तपाईँले, तर यति मिठो गीत गाउनुहुन्छ, मान्छेलाई सबैलाई लट्ठ पार्नुहुन्छ तपाईँ।
आफूसँग भएको क्षमतालाई मैले प्रस्तुत गरेको छु होइन, आफूसँग जे जति क्षमता छ तपाईँहरूको माझमा मैले देखाइरहेको छु, त्यही हो।
हजुर, तपाईँ गजल गीत पनि त्यस्तै राम्रो गाउनुहुन्छ। यति बेला कुनै एउटा गजल गीत गाउनु पऱ्यो भने कुन सुनाइदिनुहुन्छ दर्शकको लागि?
गजल गीतहरू।
सनि स प नि स ग म प ग म प नि प म प ग म स प म प स म ग म स ग स नि स प नि स ग ए उजितेर गई या हरेर गई नतिजा आफैतिर पारेर गई, उजितेर गई या हरेर गई नतिजा आफैतिर पारेर गई। हिजो निम्ता दे बस्न दिलमा, हिजो निम्ता दे बस्न दिलमा, आज काडे तारले बारेर गई, उजितेर गई या हरेर गई नतिजा आफैतिर पारेर गई, नतिजा आफैतिर पारेर गई।
सबैलाई लट्ठ बनाइदिनु भयो तपाईँले। तपाईँले जुन गीत गाउनुहुन्छ निकै मिठो गाउनुहुन्छ, मैले अगाडि पनि भनिसकेँ, हरेक विधाका गीतहरूलाई उत्तिकै न्यायपूर्णका साथ गाउनुहुन्छ। एकदम हामीलाई पनि तपाईँसँग अन्तर्वार्ता लिँदा एकदम खुसी लागेको छ।
हजुर, अब मैले अगाडि पनि भने होइन तपाईँहरूलाई, मसँग जति क्षमता छ म तपाईँहरूलाई देखाइरहेको छु, अनि दर्शकहरूलाई देखाइरहेको छु।
तपाईँलाई हामी यहीँबाट शुभकामना पनि दिन चाहन्छौँ। टेलिभिजनको पर्दामा तपाईँको आवाज घन्किनेछ, गुन्जिनेछ, हामीले सुन्न पाऊँ, दर्शकले पनि धेरै माया गर्नुहुन्छ तपाईँलाई। अब हामी लगभग अन्तिममा छौँ, केही भन्न चाहनुहुन्छ? तपाईँलाई यो अवस्थासम्म आउनका लागि धेरै तह र तब्काबाट सहयोग गर्नुहुने सम्पूर्ण हुनुहुन्छ, उहाँहरूको लागि केही भन्न चाहनुहुन्छ?
सर्वप्रथम त धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो दिदी अनिता दिदी होइन, जसले मलाई मिडियासम्म ल्याउने मद्दत गर्नुभयो र एवान टेलिभिजनले मलाई पहिलोपटक प्रस्तुत गरिदिनु भयो।
हजुर,
अनि दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सबैजनालाई सम्पूर्णलाई एकमुष्ट धन्यवाद दिन चाहनुहुन्छ तपाईँ।
हजुर।
हस्, यति बेला जाँदा जाँदै अहिले पछिल्लो समयमा गलबन्दी यो गीत सुन्छौँ तपाईँको मुखबाट अनि हामी छुट्टिनेछौँ।
हस्।
भेट भइयो झमक साँझमा राख्छु तिमलाई मुटुको माझमा गलबन्दी।